नमस्ते। जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने शब्दलाई, वाक्यलाई उद्धृत गर्दै आज साहित्य सेरोफेरोको प्राङ्गणमा म त्यही बादल पारीको बस्तीबाट उपस्थित भइसकेको छु। सम्पूर्ण साहित्य सेरोफेरो हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म धन विष्ट आज पनि उपस्थित भइसकेको छु एउटा अर्को गजल लिएर। हामी साहित्य सेरोफेरो रोल्पामा विभिन्न किसिमका भिडियोहरू तपाईहरू समक्ष पस्कने गर्दछौँ र आज पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया साहित्य सेरोफेरो रोल्पालाई कसले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको भिडियोमा पनि सुनिसकेपछि, हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि यदि साहित्य सेरोफेरो रोल्पालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर आगामी दिनहरूमा आउने विभिन्न किसिमका भिडियोहरूलाई हेर्न नबिर्सिनुहोला। आज भने म एउटा गजल लिएर उपस्थित भइसकेको छु, जो गजल हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। आफैलाई खुकुरी धारे भन्नेहरू, आफूलाई खुकुरी धारे भन्नेहरू कहाँ भेटिन्छन् र मैले, कहाँ भेटिन्छन् र मैले हारे भन्नेहरू, आफैलाई खुकुरी धारे भन्नेहरू कहाँ भेटिन्छन् र मैले हारे भन्नेहरू, आफैलाई खुकुरी धारे भन्नेहरू। जीवनको गोरेटोमै, जिन्दगीको गोरेटोमै अन्ध्याउने अनि, जिन्दगीको गोरेटोमै अन्धाउने अनि दुनियाँ अलमल पारे भन्नेहरू, आफैलाई खुकुरी धारे भन्नेहरू कहाँ भेटिन्छन् र मैले हारे भन्नेहरू। हर पल, हर पल छ, हर पल छ उसकै तनमा रजाई, हर पल छ उसकै तनमा रजाई, हर पल छ उसकै तनमा रजाई, हर पल छ उसकै तनमा रजाई। धिक्कार छ पिरती, धिक्कार छ पिरती, धिक्कार छ पिरती सारे भन्नेहरू, आफैलाई खुकुरी धारे भन्नेहरू कहाँ भेटिन्छन् र मैले हारे भन्नेहरू। गजलको अर्को शेर। किन किन दुष्ट बन्दैछौ ए मानव तिमी किन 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 दुष्ट बन्दैछौ ए मानव तिमी किन किन दुष्ट बन्दैछौ ए मानव तिमी पराई भए, पराई भए तिम्रै, पराई भए तिम्रै, पराई भए, पराई भए तिम्रै प्यारे भन्नेहरू, आफूलाई खुकुरी धारे भन्नेहरू कहाँ भेटिन्छन् र मैले हारे भन्नेहरू। गजलको अन्तिम शेर। सेवक सेवक झैँ, सेवक सेवक शोषक झैँ नबन्दिनु कताबी, सेवक सेवक शोषक झैँ नबन्दिनु कताबी, मेरो देशका सेवक शोषक झैँ नबन्दिनु कताबी, मेरो देशका, मेरो देशका सेवक शोषक झैँ नबन्दिनु कताबी, मेरो देशका, मेरो देशका सरकारे भन्नेहरू, सेवक शोषक झैँ नबन्दिनु कताबी, मेरो देशका सरकारे भन्नेहरू, आफैलाई खुकुरी धारे भन्नेहरू कहाँ भेटिन्छन् र मैले हारे भन्नेहरू। धन्यवाद। यहाँहरूलाई मेरो गजल कस्तो लाग्यो? आगामी बसाइहरूमा पनि यस्तै यस्तै साहित्यिक लेख रचना एवं अन्य सामाजिक अनि सांस्कृतिक भिडियोहरू एवं समसामयिक विषयलाई समेटेर विभिन्न किसिमका लेख रचना एवं अन्य रमाइला रमाइला भिडियोहरू उपलब्ध गराउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै तपाईहरूले यदि मेरो साहित्य सेरोफेरो रोल्पालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनलाई थिचेर घन्टी पनि बजाइदिनु होला भन्न चाहन्छु। र विशेष कुरा त आज मेरो गजल कस्तो लाग्यो, पक्कै पनि धेरै कमी कमजोरीहरू छन् होला। कृपया आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव कमेन्ट बक्समा लेखी पठाउनुहोला, ताकि आगामी समयमा मैले मेरा गजलहरूलाई, मेरा लेख रचनाहरूलाई अलि परिमार्जित एवं गर्न सकौँ। यति भन्दै आजको यो साहित्यिक सेरोफेरोको मझेरीबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमरी बाँचे कालैले साँचे, फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा सहित आजको भिडियोबाट साइन आउट हुने अनुमति चाहन्छु। धन्यवाद।
यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला, साथै नजिकैको बेल आइकन थिचेर घन्टी बजाइदिनुहोला।